आज हामी हाँडीगाउँमा नेवारी परिकार चाख्नको लागि। हाँडीगाउँ नै हो। यहाँबाट उता मोटरसाइकल जान पाउँदैन। पहिला त यताउति पनि टन्नै राखेको हुन्थ्यो, अहिले व्यापार नभएर है क्या राखेकै रहेनछ। अब उतापट्टि साइडमा मात्र होला सायद। हाँडीगाउँमा तपाईँलाई स्वागत छ। र यहाँबाट सुरु हाँडीगाउँको जात्रा, ए जात्रा रे, नेवारी परिकार चाख्ने ठाउँ।
धन्यवाद एलिसा बहिनीलाई।
बाघ चाल खेले।
अब यहाँहरू समक्ष अर्को नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ समृद्धि विश्वकर्मा। उहाँ बहिनी हाम्रो यहाँ घुम्न आउनुभएको हो। उहाँले पनि म पनि एउटा आफ्नो प्रतिभा प्रस्तुत गर्न चाहन्छु भनेर भन्नुभएको हुनाले हामीले यो ठाउँ दिएको हो। उहाँ जुन ड्रेसमा आउनुभएको छ त्यही ड्रेसमा आफ्नो प्रस्तुति र त्यसपछि हामी कुरा गरौँ।
भिडभाड।
उहाँलाई तालीले स्वागत गरिदिनु होला। समृद्धि बहिनी।
अब हाम्रा मान्छे खोज्दै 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 जानु पर्यो। यहाँ फल्छामाथि ठ्याक्क बसेर, ए माथि भन्दा त भित्र, यता भित्र पनि रहेछन्। हाम्रा मान्छे रहेनछन्। हाम्रा मान्छे कता होलान् त भन्दाखेरि भिडभाड त डेन्जरै हुँदो रहेछ त छोरा। ऊ यहाँ रहेछ नि, यता रहेछ नि, यता यता यता। बहिनी गायब, यता रहेछ नि त। ल आमामामामामा। हँ? बहिनी उता गएको, उता उतै भयो। ए नमस्ते दिदी। ए यो त रमाइलो रहेछ नि त नि। हो यो हो नि त पारा, खाँदै रहेछन् बाह्र। यो हो नि त पारा, खाँदै रहेछन् बाह्र। यो देखि भने मार्छ त्यसले। औ
लिनु अब लग्नु।
बाटोबाट यहाँ बाटोमा त्यहाँ डान्स गराउनु दिँदो रहेछ क्या, तिमीहरू गर न जाऊ। अनि म भिडियो बनाउँछु नि। त्यो अघि त्यहाँ भन्दै थियो त नि, बाहिरमा घुम्न आएको बहिनी रहेछ नि, नाच्न लागेको थिइन् भनेर। हँ कस्ता हुन् है यिनीहरू। छोइला। ओइ त्यो बाहुनको छोरा अनि के गर्छ त? हामीले त यहाँ आमाको यो पछाडि राखेर खाँदैछौँ। देख्दैन भनेर पछाडि राखेर खाँदैछौँ। नखाइ
के हो रे यो?
I I भन्दै आयो।
आइ खाइरहेछन् है आइ।
आइ र खसी एउटै त।
एउटै हो, एउटै हो। यसमा हड्डी हुन्छ, यसको हड्डी निकाले हुन्छ।
त्यो कुखुरा भन्दा चाहिँ यही कुखुरा
धेरै राम्रो है। घाँस खाएको।
आइले पनि घाँस खान्छ।
कुखुराले हो भने कुखुराले त धेरै फोहोर कुरा खान्छ।
12, 12:30 आउने बाँकी छ।
यो चाहिँ के बाह्र हो त?
यो चटामरी।
यस्तो हुन्छ चटामरी। चटामरी पुरा चक्र रहेछ त, चक्र।
आमा तातो।
ओइ के हेर्छेस्, के हेरे के?
चटामरी दुईटा मात्रै भन्यो होला।
खोइला मिठो हुन्छ,
हो र।
खोइला मिठो हुन्छ।
नेवारी पिज्जा हालेको हालेको।
खाने होइन, चट्ट चोप्ने, चट्ट चोप्ने, अनि यसरी निकाल्ने, अनि यहाँ मुखमा हाल्ने। ओहो पिरो
यो चाहिँ सादा खला,
सादा खला खला।
एउटा यता
अब के आउनु बाँकी छ?
अब सकियो।
हजुर,
यो अचार ल्याइदियो भने
कुन अचार?
सक्यो आजको खानपिन। खानपिन सकेर उठेँ। अब यसो राउन्ड मार्दै हिँड्दै गर्नुपर्छ अब। घर जाने भन्छ अब यति राति भइसक्यो।
हेलो, धेरै धेरै धन्यवाद सुहानी सिन्जाली मगर बहिनीलाई। हाम्रो गीत सङ्गीतको सीमा हुँदैन, यसै गरी गीत सङ्गीत र नृत्य गर्नलाई वर्षले लाग्दैन।
हाकु छोइला
अगाडि देखिहाल्नुभयो, भर्खर एक वर्ष कटेको होला, हाम्रो सानो नानी अगाडि आएर नाचिरहनु भएको छ। यहाँ हाम्रो लगभग 76 वर्षको हाम्रो दिदी पनि आएर नाच्नुहुन्छ यहाँ। त्यसैले गीत सङ्गीत र नृत्यको लागि कुनै सीमा हुँदैन।
के भयो?
गीत मल्लिका बहिनी आफ्नो गीत प्रस्तुत नृत्य प्रस्तुत गर्नको लागि हाम्रो मञ्चमा आउँदै हुनुहुन्छ। हाँडीगाउँको एउटा सानो केही न केही राखेर तपाईँहरूले हाम्रो प्रचारको माध्यम बनिदिनु होला। हामी आयोजक समिति यहाँ समक्ष यही अनुरोध गर्दै अहिले आउँदै हुनुहुन्छ हाम्रो बहिनी आफ्नो प्रतिभा प्रस्तुत गर्नको लागि।
यो लगाएर पाठेर नाच हुँदैछ, हामीले पाइला नाच्न आउँदैन।
हाम्रो भाइहरू तल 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 यहाँ छेउमा तपाईँले दुईटा शिलालेख देख्नुहुनेछ। यो अंशुवर्माको पालोको शिलालेख हो। यसमा प्रष्ट रूपमा लेखिएको छ, कैलाशकूट भवनमा भएका कर्मचारीहरूलाई कसरी तलब दिने र राजपरिवारका सदस्यहरूलाई कति तलब दिने भनेर यो शिलालेखमा लेखिएको छ। यो शिलालेख लगभग 1400 वर्ष पहिलाको शिलालेख हो। त्यही भएर अहिले पनि इतिहास पढ्ने विद्यार्थीहरू यो शिलालेख हेर्नको लागि आउँछन् र यसमा के लेखेको छ भनेर उहाँले अध्ययन गर्छन्।
जाऊँ पोखरी घुम्नलाई, गहना पोखरी। पोखरी भन्दाखेरि गहना पोखरी भन्छ, गहना पोखरी। हामी हाँडीगाउँको प्रसिद्ध पोखरी गहना पोखरीमा प्रवेश गर्दैछौँ।
पोखरी सुकेछ क्या।
पोखरी सुक्यो भने तलाब त के त्यो ग्रिन कलरको के हो पनि भएको होला। ग्रिन कलरको कस्तो मजाको जमेर छ, सुन्दर आकाश, कस्तो मजाको आकाश देखिँदो रहेछ क्या यहाँबाट त। हेर्दा है पर्पल, पर्पल हो कि रातो रातो?
तिनवटा कलर एउटै ठाउँमा छ। Peach colour, peach, ब्लू, रेड, ग्रिन सँगै।
हेर्नु खतरा, तल ग्रिन। ए म पनि सेतो हो, हो र त।
दाइ घर जानुभयो सेतो लाउनलाई।
सब सेतो ग्रुप। गहना पोखरी सबै अहिले त ग्रिन पोखरी भएछ। ख़याल आता है कि जैसे तुझको बनाया। आजको घुमाइ सकियो। ल सबैलाई बाई बाई, धन्यवाद।